भन्सार विभागको 5 महिनाको तथ्याङ्क हेर्ने हो भने सिमेन्ट तथा क्लिङ्गरको आयात ह्वात्तै घटेको छ। आर्थिक वर्ष 2075-76 को यही अवधिमा 7 अर्ब 55 करोड मूल्य बराबरको सिमेन्ट तथा क्लिङ्कर नेपालमा आयात भएको थियो। पूर्वी नेपालमा सिमेन्ट उद्योग कम हुनु तथा भारतीय सिमेन्ट तथा क्लिङ्गर सस्तो भएकोले भारतबाट सिमेन्ट तथा क्लिङ्गर आयातले निरन्तरता पाएको सिमेन्ट उत्पादकहरूको भनाइ छ। विशेष गरी झापामा आसामबाट सिमेन्ट आयात भइरहेको उनीहरू बताउँछन्। सिमेन्ट तथा क्लिङ्गर उत्पादनमा नेपाल आत्मनिर्भर भए पनि वितरण तथा ढुवानी सहज नहुँदा सीमावर्ती क्षेत्रमा भारतबाट सिमेन्ट आइरहेको छ। यस बारेमा अध्ययन गर्दा पूर्वी क्षेत्रमा यस सम्बन्धी उद्योगहरू कम हुँदा त्यसको माग पूरा गर्न आसामबाट झापामा सिमेन्ट आयात भएको देखियो। सिमेन्ट तथा क्लिङ्गरको हब बन्दै गएको प्रदेश नम्बर 5बाट सिमेन्ट क्लिङ्गर ढुवानी गर्दा यसको मूल्य बढी पर्ने र दूरीका हिसाबले पनि टाढा हुँदा सहज पहुँच हुन सकेको छैन। ठूला ठूला आयोजनाहरूमा पनि छिटफुट रूपमा सिमेन्ट आयात नै गरेर प्रयोग गर्दा यसको आयात पूर्ण रूपमा रोकिन नसकेको हो। पूर्वी क्षेत्रमा केही लगानीकर्ताले सिमेन्ट उद्योग स्थापना गरेको र अबको एक वर्षभित्र आयात पूर्ण रूपमा प्रतिस्थापन हुनेछ। कतिपय विदेशी कम्पनीले ठूलो आयोजना बनाउँदा सोही देशकै सिमेन्ट प्रयोगमा ल्याउने गर्दा पनि सिमेन्ट आयात पूर्ण रूपमा नरोकिएको हो। भारतको सहयोगमा बनेको आयोजनामा भारतीय सिमेन्ट नै प्रयोग गरिएको पाइन्छ। खुल्ला अर्थव्यवस्थाका कारण आयात नै रोकिने सम्भावना नहुने तर्क र भारतीय सिमेन्ट सस्तो हुँदा पनि आयात भइरहेको छ। सङ्घका अनुसार हाल नेपालमा 1 करोड मेट्रिक टन सिमेन्टको माग छ भने कुल उत्पादन क्षमता 1 करोड 50 लाख मेट्रिक टन रहेको छ। हाल नेपालमा 65 सिमेन्ट उद्योग र करिब 18वटा क्लिङ्गर उद्योग सञ्चालनमा छन्, जसमा 2 खर्बभन्दा बढीको लगानी रहेको छ।